हिजो पाठक दाइ पनि जाने अरे भनेर हल्ला केटाहरू
अझै खोला अलिअलि।
घर बनाएको घर नयाँ लाग्छ।
न अन्त हिँड्यो फेरि यो छ क्या फेरि कहाँ हो?
म रोकेछु।
कहाँ हिँडेको होला अरे, कहाँ रोकेर लहर लहर होला अरे हिँडेको।
यहीँ रोक त ल आऊ।
यो पार्ने फोटो यो यसो सानो सानो।
रेकर्डिङ छ।
अझ यो दुइटा मलाई दिनु।
बरु भ्लगमा केही भन्ने हो भन। युट्युबमा भ्याप्पै आउँछ।
चटनी हाल।
छ।
युट्युबलाई हो।
अस्ति केटाहरूले देखेको छन् क्या।
पठाएको सब्सक्राइब गरेर भनेको के को गर्दा?
मतलबै छैन।
हुन्छ होइन केटा, दुइटा भयो।
जान्दैन क्या।
के जान्दैनौ?
सब्सक्राइब गर्न के के गर्न जान्दैन। अझै कता पट्याएर त हुन्न अझै।
हुन्छ, तिमीले क्रोमबाट युट्युब त चलाएकै हुन्न। क्रोमबाट गुगलबाट युट्युब चल्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यो डाइरेक्ट हामीले पठाएको लिङ्क चाहिँ ओपन हुन्छ क्या।
तर
केटा यस्तो गरौँ कि एकचोटि फ्यामिली भएर जाऊँ कि उहाँ मुस्ताङ जाउँ त, मैले बाइक बेच्छु।
म त रेडी छु नि।
बाइक बेच्छु अनि केमा जान्छ?
त्यसपछि बाइक बेच्छु।
ए, उसको गाडी, दाइको गाडी के अरे, पाठक दाइको गाडीमा जानु खोजेको।
म त रेडी छु ल। पाण्डे तिहार पछाडि जान्छु।
लक्ष्मी हामी
तिहार पछाडि जान्छु। तिहार पछाडि दुइटा छुट्टीमा, एउटा अथवा दुइटा छुट्टी मागौँ आउँछ।
1.5 लाख गरेर चल्ने जाने के छ यार, त्यो हेरेर त फ्रीमा राखेर।
म त त्यो केटा तिमीहरूसँग त्यो प्लानिङै नमिल्ने भएर यो त कसम अहिले दसैँ अगाडि सुविधा लिएर जान्छु। किन्नु भएन थाहा कसम ल।
अहिले म पनि जान्थेँ घुम्न। अहिले के भयो भन्दाखेरि बन्द भयो। नभए म पनि घुम्न जान्थेँ।
लक्ष्मी आइयो।
अब
ठुलो।
म पनि जान्थेँ हेर त, खालि पैसा भयो।
Opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune.
त्यहाँ लेखेको छ है।
ए कौडेल लेक मगर समुदाय होमस्टे भन्छ यार यसले यार।
रोक न, म्याप हेर्छु कि मैले। ए म्याप कहिले त मलाई।
म्याप त उकै त्यहीँ पनि छ है, हेर्नु रे यता।
यहाँ होइन कि तिनीहरूले भन्थ्यो तपाईँले अलिक बढी नै चोक्नु आउनुभएछ, टाढो भन्दै थियो कि।
बरु हुस्याङले यो बाटो तान्यो कि नतान्यो?
यो फ्रिजो हुन्छ त्यो, झर्छ खोल्सामा फेरि।
कस्तो छ यार बाटो पनि यार, छ्या।
यही बाटो फर्किन त सकिन्न यार। तपाईँले कोरमसम्म मात्रै गएर फर्किनु पाए हुन्थ्यो यार मलाई। अनि यस्तो बाटो 5 किलोमिटर हिँड्न त गाह्रो हुन्छ यार। चौतारा खाना खानाको चौतारा हुन्छ यार बाटो।
ए फुल गियरमा हान मरन्काउ।
मन्दिरबाट बाघै देखेको थिएँ यार यसमा यार। भन्यो नि पट्याइन्न।
यो डाँडा पनि छोडेर अझै पल्लो डाँडातिर चिसोले पुरै हात चिलाउनु लाग्यो यार।
लेक पर्यटकीय क्षेत्र यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। हो मगर हटाले हेर यार। यो हो नि त भ्यू यार।
यो
चलाइदिउँ, चलाइदिउँ कौडेले यही हो, यही त हो नि कौडेले।
होइन बाघ त होला।
यही हो खै त,
यो त स्वागत गर्ने ठाउँ मात्रै
ओ त्यो डाँडामा होला के हो त्यो, ओ त्यो डाँडामा होला कि त्यहाँ तलतिर बादल पनि देखिएको थियो के।
हो। त्यो डाँडा
बादल माथि
त्यो बादल त माथितिर हो, त त्यसलाई त एकछिन तलतिर रोक्नु भन्नु पऱ्यो नि।
लेक हिँड्दै हिँड्यो क्या यहाँबाट?
हिँड्दै त भ्याउँछ यार।
कति भयो यहाँ अलि मान्छे पर्यटकहरू आउनु थालेको?
कहिले बस्ने, कहिले छुट्टी पारेर बस्ने?
यो निम्बु कागती।
भोलि अफिस छ, पर्सि छुट्टी छ बरु। सोमबार के को छुट्टी हो बलु? सोमबार के को छुट्टी हो?
शिवजीको।
थाहै नै मलाई।
शिवजीको भन न।
ए अँ, सोमबार।
सोमबार शिवजीको छुट्टी हो क्या। अमिलो।
साँझ फेरि लेडिजहरूलाई गाह्रो।
कौडिलेक मगर सामुदायिक होमस्टे। सामुदायिक हो यो। ल तिमीको जाउ त एकचोटि। खिच्ने कुनले हो? खिच्ने कुनले हो?
खास राम्रो कता रह कि मैले
एकचोटि जाऊ त तिमी, तिमी जाऊ त एकचोटि। है, ए, यतै आऊ, यतै। यतै आऊ त के? यस्तो पहिला यस्तो राख्छ नि, हेर त पहिला। यस्तो यहाँ राख्छ।
हो, त्यहाँ राख्दैन, पहिला सेफ।
त्यो डाँडा पुग्नु छ साथीहरू, पातलो भएर अगाडि अगाडि। एक घन्टा अझै बाँकी छ। बादलले हिलाएको छ। हो त परको डाँडामा पुग्ने हो चाहिँ।
म क्यामेरा उसले मेरो
क्यामेरा झिकेँ कि मैले छोरा।
लिएर हिँड्न गाह्रो हुन्छ होला नि।
पाल्पा नछेको केटा हो, पाल्पा नछेको।
हामी जानुपर्ने।
यस्तै तिनवटा डाँडा छ, सकियो नि, अझै बाँकी छ पाँचवटाको। बल्ल बल्ल आइयो। यता बुटोल, यता पाल्पा, बुटोल, बुटोल।
हो त्यो हो कि त्यहाँ हो? बुटोल यतापट्टि।
त्यो कुहिरो जस्तो भएकोमा।
कुहिरो जस्तो रातो रातो छ है टिन।
यो हाम्रो गन्तव्य ठाउँ। बल्ल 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 मुस्किलमा 2 घन्टा हिँडेर आइयो। अझै हेर्दा अझै आधी घन्टा जति अझै लाग्छ। ल है साथीहरू, हामी फाइनल्ली कौडे लेक भन्ने यो पाल्पाको एउटा सबैभन्दा ठुलो अर्को डाँडामा आएको छौँ। यहाँबाट सबै ठाउँहरू भ्युजहरू राम्रो देखिन्छ भनिदिन्छन्। हेरौँ के कसो देखिन्छ म देखाउँछु है माथिबाट तपाईँहरूलाई। स्थानीय भूभू सैनिकद्वारा निर्मित के हो यो कौडेलो लेख अरे। यहाँबाट यसरी सिँढी। साथीहरू आउँदैछन् त्यहाँ। लास्टै चलेको छ। ओ my God, oh my God, हावाले उडाउला जस्तो छ। ओ my God. ल हेर्नुहोस्। यो देखिएको पाल्पा तानसिन। यता बुटोल, साथीहरूले बुटोल भैरहवा भन्छन्। यो देखिएको। झन्डै झन्डै बुटोल खैरेनीबाट हामी यो ठाउँमा आउनलाई तपाईँको लगभग 60-70 किलोमिटर, लगभग आधा आधा 30-35 किलोमिटर अफरोड पिच गरेर यहाँसम्म बल्ल बल्ल आउन सक्नुभयो। हामी यहाँबाट हिँड्दै आएको, यो देखिएकोबाट हिँड्दै आएको, यताबाट हिँड्दै हिँड्दै त्यसरी हिँड्दै हिँड्दै यो डाँडा एउटा, दुईटा, तिनवटा, यो चारवटा, फाइनली यहाँ आइसक्यो। लास्टै चलेको छ हावा। पाल्पा। बाटो गएको हामी सिँढीबाट, अहिले यताबाट तलबाट आइयो सजिलो तरिकाले। यो सिँढी त दुःख, लास्टै दुःख, यति सास फुल्यो अघि। अघि यो सिँढीको बाटो गएको, यसरी हुँदै हुँदै यो माथि डाँडा गएको, अहिले यता तलतिरबाट यता हिँड्दै आएको। फाइनल्ली हामी झऱ्यो यहाँ। यहाँ बाइक यहाँ राखेको छ। बल्ल बल्ल आइयो दुःखले। यस्तो। बाइक त लाने होला उतै अब त।